स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 13 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ Materials Used in Daily Life। यस पाठ अन्तर्गत आज हामीले सेरामिक्स र प्लास्टिकको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। चिया खानाको लागि प्रयोग गरिने माटोको कप प्लेटको सेट देख्नु भएको छ। यस्तो खाले कप प्लेट केबाट बनाइएको हुन्छ तपाईहरुले कहिले ख्याल गर्नुभएको छ? त्यसैगरी कुनै पकाउने भाँडा छ भनेदेखि त्यो भाँडाको बिँडमा कालो यस्तो पदार्थ, यो कालो पदार्थले बनेको एउटा ह्यान्डल यसरी लगाइएको हुन्छ। यो ह्यान्डल केले बनेको हुन्छ तपाईहरुले कहिले ख्याल गर्नुभएको छ? यी उदाहरणहरूमा यो कप प्लेट बनेको पदार्थ चाहिँ सेरामिक्स हो भनेदेखि त्यसैगरी यो ह्यान्डल बनेको पदार्थ चाहिँ के हो त? एक किसिमको प्लास्टिक हो। आजको कक्षामा हामीले सेरामिक र प्लास्टिकको बारेमा पढ्दैछौँ। यिनीहरू के केले बनेका हुन्छन् र यिनीहरूको विशेषताहरू के के हो, साथसाथै यिनीहरूको उपयोगिताहरू के के हो भन्ने बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ। आउनुहोस् अगाडि बढौँ। सुरुमा सेरामिक्सको बारेमा केही जानकारी हासिल गरौँ। सेरामिक्स भन्दा बित्तिकै तपाईहरूले के बुझ्नुहुन्छ? विशेष प्रकारको माटोबाट सामग्रीहरूलाई चाहिँ जनाउँदछ। यो माटोमा चाहिँ यो विशेष प्रकारको माटो मैले यहाँ भने, यो माटोमा के के मिसिएको हुन्छ त? यसमा कार्बन मिसिएको हुन्छ, त्यसैगरी अक्सिजन मिसिएको हुन्छ, त्यसैगरी नाइट्रोजन मिसिएको हुन्छ र सिलिका पनि मिसिएको हुन्छ। यी सबै पदार्थहरू मिसिएर बनेको माटोबाट बनाइएका सामग्रीहरूलाई चाहिँ के भनिने रहेछ त? सेरामिक्स भनिने रहेछ। र यसमा चाहिँ पानीको मात्रा पनि पाइन्छ र साथसाथै एल्युमिनियम सिलिकेट पनि पाइने गरिन्छ। र कुनै कुनै अवस्थामा यो सेरामिक्स बनाउने माटोमा चाहिँ क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट पनि पाइन्छ। तर सधैँभरि यो क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट चाहिँ सधैँ पाइँदैन, कुनै कुनै अवस्थामा मात्र यो क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट पाइने गरिन्छ। र यो सेरामिक्सको भाँडोहरू प्रायःजसो सेतो चमकदार भाँडाहरू हुन्छन्। यो सेतो चम्किलो बनाउनको लागि प्रयोग गरिने माटोलाई चाहिँ क्याओलिन भनिन्छ। यसको अर्थ यो सेरामिक्सलाई सेतो चम्किलो बनाउनको लागि प्रयोग गरिने माटोलाई चाहिँ के भनिने रहेछ? क्याओलिन भनिने रहेछ। र माटोको भाँडो बनाउँदाखेरि चाहिँ यो सेरामिक्स बनाउन प्रयोग गरिने यो माटोलाई पानीसँग मुछेर विभिन्न आकारमा ढालिन्छ। यो विभिन्न आकार दिइसके पछाडि यसलाई चाहिँ घाममा सुकाइन्छ। घाममा सुकेको यो माटोको भाँडोलाई फेरि भट्टीमा तताइन्छ र यो उच्च तापक्रममा भट्टीमा तताउँदाखेरि यसमा चाहिँ विभिन्न केमिकल रियाक्सनहरू भएर त्यो माटोको भाँडो चाहिँ के हुन्छ त? कडा अर्थात् हार्ड र छिद्रयुक्त हुन्छ। छिद्रयुक्तलाई अङ्ग्रेजीमा पोरस भनिन्छ। र यो छिद्रयुक्त भाँडोलाई टल्काउनको लागि भट्टीमा तातेको अवस्थामा यसलाई टल्काउने सामग्रीहरू राखिन्छ। जस्तै टल्काउने सामग्रीहरूमा चाहिँ नुन, नुनको मसिनो धुलो यो तातेको अवस्थामा यो भाँडोमा छर्किन्छ, अथवा नुन साथसाथै यसमा चाहिँ टिन अक्साइड पनि हाल्न सकिन्छ यो भाँडोलाई चम्काउनको लागि, र त्यसै गरी लिड अक्साइड पनि प्रयोग गर्न सकिन्छ। यसरी यो टिन अक्साइड, लिड अक्साइड अथवा नुनको लेपन लगाएर सामग्री यो जुन माटोको भाँडाहरू बनेको हुन्छ यसलाई चम्काइसके पछाडि यसले चाहिँ के गर्दछ त? यसको रिजल्ट भनेको के हुन्छ त? छिद्ररहित हुन्छ। यो माटोको भाँडाहरू चाहिँ छिद्ररहित हुन्छ। यसको अर्थ नन पोरस हुन्छन्, जसले गर्दाखेरि यो माटोको भाँडोलाई हामीले विभिन्न काममा प्रयोग गर्न सकिन्छ। र यसमा एउटा ख्याल गर्नुपर्ने कुरा, यो नुन, त्यसै गरी टिन अक्साइड, त्यसै गरी लिड अक्साइड राखेर चम्काउने कामलाई चाहिँ ग्लेजिङ भनिन्छ। तपाईहरुलाई ग्लेजिङ भनेको के हो भनेर प्रश्न सोधियो भनेदेखि तपाईहरुले यो सेरामिक्सको माटोको भाँडोलाई चम्काउनको लागि भट्टीमा त्यो उक्त भाँडो तातिरहेको अवस्थामा नुन अथवा टिन अक्साइड अथवा लिड अक्साइडको लेपन लगाएर यो चम्काउने प्रक्रियालाई के भनिन्छ? ग्लेजिङ भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। अब सेरामिक्सबाट बनेका भाँडाहरूको विशेषता के के हुन्छ त? एकचोटि त्यो विशेषताको बारेमा कुरा गरौँ। प्रपर्टिज। यो चाहिँ एसिड, बेस तथा साल्ट कुनैसँग पनि यो सेरामिक्सले चाहिँ के गर्दैन? रियाक्सन देखाउँदैन, केमिकल रियाक्सन हुँदैन यिनीहरूको बीच। त्यसैगरी सेरामिक्सलाई उच्च तापक्रमले केही असर गर्दैन, हाई टेम्परेचरको पनि केही इफेक्ट हुँदैन, केही असर हुँदैन।
त्यसैगरी यो सेरामिक्स चाहिँ ब्याड कन्डक्टर हो। यसको अर्थ यसले इलेक्ट्रिसिटी तथा ताप शक्ति हिट पनि प्रसारण गर्दैन, no conduction of heat and electricity. त्यसैगरी अर्को प्रपर्टी तपाईहरुले हेर्नुहुन्छ भनेदेखि यसले पानी चाहिँ सोच्दैन, यसको अर्थ वाटर एब्जर्ब गर्दैन, मैले यसरी लेख्न सक्छु। त्यसो भए यो विशेषताहरूलाई प्रयोग गरेर सेरामिक्सलाई कुन कुन ठाउँमा प्रयोग गर्न सकिन्छ, युज गर्न सकिन्छ, त्यसको बारेमा एकचोटि हेरौँ। जस्तो एसिड बेस साल्टसँग रियाक्सन नगर्ने भएको भएर यो सेरामिक्सबाट विभिन्न किसिमको ल्याब इक्विपमेन्टहरू तयार गर्न सकिन्छ। जस्तै उदाहरणको लागि पोर्सिलिन बेसिन, जुन हामीले ल्याबमा विभिन्न केमिकलहरू तताउनको लागि प्रयोग गर्छौँ, यो चाहिँ सेरामिक्सबाट बनेको हुन्छ। त्यसैगरी यो उच्च तापक्रम खप्न सक्ने भएको भएर र साथसाथै यसले पानीलाई पनि नसोस्ने भएको भएर विभिन्न किसिमको खाद्य पदार्थहरू राख्नको लागि पनि प्रयोग गरिन्छ, प्लेट, कप जस्ता भाँडा बनाउन। त्यसैगरी यो ब्याड कन्डक्टर हुने हुनाले कुनै कुनै विद्युतीय सामग्रीहरू अथवा इलेक्ट्रिकल डिभाइसेसहरू बनाउनु पनि प्रयोग गरिन्छ। त्यसैगरी केही कडा खालका सेरामिक्सहरू चाहिँ नक्कली दाँत र हाड जोर्नीहरू बनाउन पनि प्रयोग गरिन्छ। र कहिलेकाहीँ यो सेरामिक्सहरू चाहिँ एकदम चमकदार हुने भएको भएर सजावटको सामग्रीहरू बनाउन पनि सेरामिक्सलाई चाहिँ प्रयोग गरिन्छ। यसरी विभिन्न कुरामा हामीले सेरामिक्सलाई चाहिँ प्रयोग गर्न सकिने भएको भएर सेरामिक्स चाहिँ हामीले के भन्न सक्छौँ, बहुउपयोगी वस्तु रहेछ भनेर हामीले भन्न सक्छौँ। अब हामी प्लास्टिकको बारेमा पढ्दैछौँ। प्लास्टिकलाई हामी म्यान मेड पोलिमर भन्न सक्छौँ। यो पोलिमर भनेको त्यसो भए के हो त, तपाईहरुलाई जिज्ञासा लागेको हुनसक्छ। यो पोलिमर भनेको विभिन्न कुनै एउटा केमिकलको मोलिक्युललाई हामीले लामो चेनमा चाहिँ जोड्न सक्यौँ भनेदेखि त्यसलाई के भनिन्छ, पोलिमर भनिन्छ त्यो चेनलाई। र यो प्रक्रिया जुन रहेको छ यो प्रक्रियालाई चाहिँ हामी के भन्दछौँ, यसरी सानसानो मोलिक्युलहरूलाई जोडेर चेन बनाउने प्रक्रियालाई चाहिँ हामी पोलिमराइजेसन भन्न सक्दछौँ। र प्लास्टिक भनेको यही पोलिमराइजेसन प्रक्रियाबाटै उत्पादन भएको एउटा पोलिमर हो। प्लास्टिक बनाउनको लागि प्रायःजसो कच्चा तेलबाट प्राप्त रसायनहरूको प्रयोग गरिन्छ। र यो प्लास्टिक शब्दको अर्थ चाहिँ के हो भनेर तपाईहरुले खोज्नुहुन्छ भने यो प्लास्टिक शब्द कहाँबाट आएको हो त, ग्रिकको प्लास्टिको भन्ने शब्दबाट आएको हो। र यो प्लास्टिको भन्ने शब्दको अर्थ आकार परिवर्तन गर्न सक्ने क्षमता भन्ने बुझिन्छ। त्यसो भए अब प्लास्टिकलाई कसरी तयार गरिन्छ त? उदाहरणको लागि ससाना मोनोमरहरूलाई, जुन मैले अघि रसायनहरू विभिन्न मोलिक्युलहरू भनेको थिएँ, यो मोलिक्युलहरूलाई चाहिँ मोनोमर भनिन्छ। यो मोनोमरहरूलाई तताउँदाखेरि, हाई टेम्परेचरमा तताउँदाखेरि केमिकल रियाक्सन हुन गई यो मोनोमरहरू चाहिँ एक आपसमा जोडिन्छन् र यो पोलिमर बन्दछन् र यो प्रक्रियालाई पोलिमराइजेसन भनिन्छ। यसको एउटा उदाहरणको रूपमा, यो पोलिमराइजेसनको उदाहरणको रूपमा चाहिँ हामी एउटा यहाँ प्रक्रिया हेर्न सक्छौँ केमिकल रियाक्सनद्वारा। जस्तै हेर्नुहोस् त, यहाँनिर सी दुईटा बोन्ड एच, यतापट्टि यतापट्टि एच र यो एच यो एच, यो भनेको कुन मोलिक्युल भयो त? तपाईहरुले पक्कै पनि थाहा पाइसक्नु भएको छ। यो के हो त? इथिन हो। यो इथिनलाई चाहिँ हामीले एउटा मोनोमरको रूपमा लिन सक्छौँ। यस्ता इथिनहरूको थुप्रै मोलिक्युलहरू यसलाई एकै ठाउँमा राखेर यसरी तताउँदाखेरि के हुन्छ त? यो यस्तो किसिमको चेनमा परिवर्तन हुन्छ र यही प्रक्रियालाई चाहिँ हामी के भन्न सक्छौँ? पोलिमर भन्न सक्छौँ। अनि यसरी बनेको पोलिमर चाहिँ इथिनबाट बनेको भएर यसलाई के भनिन्छ? पोलिइथिन भन्न सकिन्छ, छोटकरीमा पोलिथिन। हामीले पोलिथिनको ब्यागहरू भन्ने गर्छौँ नि हैन, पोलिथिनको झोलाहरू, प्लास्टिकको झोलाहरू जुन हामीले बजारमा पाउँछौँ त्यसलाई चाहिँ हामीले पोलिथिनको झोलाहरू पनि भन्ने गर्छौँ। त्यसको कारण चाहिँ यस्तो रहेको थियो। र प्लास्टिकको प्रकारको कुरा गर्ने हो भनेदेखि प्लास्टिक मुख्यतया दुई प्रकारको हुने गर्दछ। एउटा चाहिँ थर्मोसेटिङ प्लास्टिक, अर्को चाहिँ थर्मोप्लास्टिक। थर्मोप्लास्टिक चाहिँ तताउँदाखेरि के हुन्छ? नरम हुन्छ र यसलाई फेरि विभिन्न आकारमा बदल्न सकिन्छ र यो चिसो भइसकेपछि फेरि के हुन्छ त? कडा हुन्छ। यो तताउँदाखेरि चाहिँ नरम हुने भयो अनि यहाँनिर चिस्याउँदाखेरि चाहिँ यो फेरि कडा हुने भयो।
र हामीले यदि यसको यो नरम भएको अवस्थामा आकार बदलेर आकार परिवर्तन गराएर यसलाई चिसायौँ भनेदेखि यो जुन आकारमा हामीले परिवर्तन गरेका थियौँ त्यही आकारमै बसिरहने गर्दछ। तर थर्मोप्लास्टिकको विपरीत थर्मोसेटिङ प्लास्टिक चाहिँ तताउँदाखेरि झन अझ कडा हुने गर्दछ। यसको अर्थ यो पग्लिँदैन। यस्तो किन भएको होला भनेर तपाईहरुलाई जिज्ञासा लागेको छ भनेदेखि जस्तो हेर्नुस् त, थर्मोप्लास्टिकमा चाहिँ एउटा यो डटले, एउटा यो बिन्दुले मैले एउटा मोलिक्युललाई प्रतिनिधित्व गर्न सक्छु भनेदेखि यो थर्मोप्लास्टिकमा के हुन्छ, यस्ता मोलिक्युलहरू चाहिँ लिनियर चेनमा गाँसिएका हुन्छन्, एउटा सरल लाइनमा यसरी गाँसिएका हुन्छन्। यो चाहिँ थर्मोप्लास्टिकमा हुन्छ भनेदेखि यो दुईटा लाइनहरूको बीचमा चाहिँ कुनै पनि बोन्ड हुँदैन यो दुईटा चेनको बीचमा। तर थर्मोसेटिङ प्लास्टिकमा चाहिँ के हुन्छ त, यो दुईटा चेनको बीचमा विभिन्न क्रस लिङ्कहरू भएको हुन्छ अथवा विभिन्न बोन्डहरू चाहिँ फर्मेसन भएको हुन्छ। उदाहरणको लागि यहाँ हामी हेर्न सक्छौँ, जस्तै यो एउटा तह भयो र यो अर्को पोलिमरको तह भयो। यो दुईवटा पोलिमरको तहको बीच बीचमा पनि यसरी लिङ्कहरू चाहिँ, क्रस लिङ्कहरू चाहिँ हामी पाउन सक्छौँ। यो क्रस लिङ्कले गर्दाखेरि के हुन्छ त, थर्मोसेटिङ प्लास्टिकलाई तताउँदाखेरि पनि यो पग्लिँदैन र अझ कडा हुने गर्दछ। तर यो थर्मोप्लास्टिकमा चाहिँ यो क्रस लिङ्कहरू नहुने भएको भएर अथवा दुईटा पोलिमरको चेन बीच कुनै पनि बोन्डहरू नहुने भएको भएर के हुन्छ त, यसलाई तताए पछाडि यो पग्लिने गर्दछ र नरम हुने गर्दछ। थर्मोप्लास्टिकको उदाहरणको रूपमा चाहिँ हामी पोलिथिन, त्यसैगरी पोलिभिनाइल क्लोराइड जसलाई PVC पनि भन्ने गरिन्छ, त्यसैगरी पोलिस्टिरिन, यस्ता प्लास्टिकहरू चाहिँ थर्मोसेटिङ प्लास्टिक हुन् भनेदेखि थर्मोप्लास्टिकको उदाहरणहरू चाहिँ निम्न प्रकारका रहेका छन्, जस्तै ब्याकेलाइट, मेलामाइन र युरिया। यिनीहरू चाहिँ के हो त, थर्मोसेटिङ प्लास्टिकको उदाहरण हो। र विशेष गरी हामीले यहाँ कुरा गर्न खोजेको चाहिँ ब्याकेलाइटको बारेमा। ब्याकेलाइटको बारेमा किन कुरा गर्न खोजेको होला भनेदेखि यो चाहिँ थर्मोप्लास्टिक हो र यो तताउँदाखेरि नपग्लिकन झन कडा हुने भएको भएर यसलाई चाहिँ हामीले सामान्यतया तातो भाँडाको बिँडको रूपमा प्रयोग गर्दछौँ। जस्तै उदाहरणको लागि तपाईहरूको घरमा प्रेसर कुकर छ कि छैन, यो प्रेसर कुकरको बिँडमा चाहिँ कालो प्लास्टिक जुन लगाइएको हुन्छ, यो प्रेसर कुकर तात्दाखेरि पनि यो प्लास्टिक के हुँदैन त, पग्लिँदैन। र यो के को उदाहरण हो त, यो चाहिँ ब्याकेलाइटको उदाहरण हो। यो प्लास्टिक, यो ह्यान्डल चाहिँ, यसको यो बिँड चाहिँ केले बनेको हुन्छ, ब्याकेलाइटले बनेको हुन्छ। र यो ब्याकेलाइट तयार गर्नको लागि कार्बोलिक एसिड र फर्मल्डिहाइडको प्रयोग गरिन्छ। यो दुईटाको पोलिमराइजेसनबाट चाहिँ के तयार हुन्छ त, ब्याकेलाइट तयार हुन्छ। यसलाई कुकरको तथा यो तातो भाँडाको बिँडको रूपमा प्रयोग गर्नुको साथसाथै स्विच, प्लग, विद्युतीय सकेटहरू बनाउन पनि प्रयोग गरिन्छ। अब हामी प्लास्टिकको विशेषताको बारेमा कुरा गर्दैछौँ। प्लास्टिक चाहिँ विद्युत र ताप शक्तिको के हो त, कुचालक हो अथवा ब्याड कन्डक्टर हो। र सामान्यतया यिनीहरूले अरू कुनै केमिकलहरूसँग, अरू कुनै रसायनहरूसँग चाहिँ केमिकल रियाक्सन गर्दैनन्। र प्लास्टिकहरू नखिने, त्यसैगरी पारदर्शी हुन्छन्। र यसको मुख्य विशेषता भनेको के हो त, यो कुहिँदैन, जसले गर्दाखेरि वायुमण्डलीय असरहरूले चाहिँ यसमा केही पनि प्रभाव पार्दैन। त्यसैगरी हलुका हुने हुनाले यताउता लैजानको लागि पनि यो सजिलैसँग सकिन्छ। त्यसैगरी प्लास्टिकबाट बनेका वस्तुहरूलाई रियुज तथा रिसाइकल चाहिँ सजिलैसँग गर्न सकिन्छ। यो त भयो प्लास्टिकको विभिन्न विशेषताहरू। अब प्लास्टिकको उपयोगिताहरू के के रहेको छ भन्ने बारेमा केही कुरा पढौँ। यो प्लास्टिकहरू चाहिँ ब्याड कन्डक्टर हुने हुनाले विद्युतीय सामग्री बनाउन र साथसाथै इन्सुलेसनको लागि पनि प्लास्टिकको प्रयोग गरिन्छ। त्यसैगरी यिनीहरू पाइप, फर्निचर र विभिन्न गाडीहरूको पार्ट पूर्जाहरू बनाउन पनि प्लास्टिकको प्रयोग गरिन्छ। किन यसरी यिनीहरूलाई सजिलैसँग प्रयोग गर्न सकिएको होला त? किनभनेदेखि यिनीहरूलाई फेरि पगालेर फेरि अर्को आकारमा बदल्न सकिन्छ, त्यही भएर यिनीहरूलाई सजिलैसँग यसरी पाइप, फर्निचरमा प्रयोग गर्न सकिएको हो। यिनीहरूलाई प्राकृतिक फाइबर जस्तै छालाको सट्टा जुत्ता, कपडाहरू बनाउन पनि प्रयोग गर्ने गरिन्छ। त्यसैगरी झोला तथा जाली बनाउन पनि यिनीहरूको प्रयोग गरिन्छ। र यो प्लास्टिक चाहिँ पानीबाट पनि नभिज्ने भएको भएर वाटरप्रुफ सामग्रीहरू बनाउन पनि यो प्लास्टिकको प्रयोग गरिन्छ। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा सरसर्ती जानकारी हासिल गरौँ। हामीले सुरुमा सेरामिक्सको बारेमा पढ्यौँ। यो सेरामिक्स कसरी बन्दछ, यसको विशेषताहरू के के रहेको छ र साथसाथै यो सेरामिक्सलाई कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले विस्तृत रूपमा पढ्यौँ। र आजको कक्षाको दोस्रो भागमा गएर प्लास्टिकको विशेषताहरू के के रहेको छ र साथसाथै प्लास्टिकको युजेसहरू के के रहेको छ भन्ने बारेमा पनि पढ्यौँ। यो पढ्नुभन्दा अगाडि हामीले पोलिमराइजेसन भन्ने प्रोसेसको बारेमा अध्ययन गऱ्यौँ। यो प्रोसेस, यो प्रक्रियाबाट चाहिँ प्लास्टिकहरू बनाइने गरिन्छ भन्ने कुराको जानकारी आजको कक्षामा हामीले हासिल गऱ्यौँ। जानुभन्दा अगाडि तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सेरामिक्स भनेको के हो? प्रश्न नम्बर 2, सेरामिक्सका युजेसहरू के के छन्? युजेस भनेको उपयोगिताहरू के के रहेका छन्? त्यसैगरी प्रश्न नम्बर 3, पोलिमराइजेसन भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 4, थर्मोसेटिङ प्लास्टिक किन पग्लिँदैन? प्रश्न नम्बर 5, प्लास्टिकका विशेषता र उपयोगिताहरू लेख्नुहोस्। आजको कक्षाको हामी अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।